हजुर सर, म यहाँ भक्तपुरबाट सीता परियार।
भक्तपुरबाट सीता परियार। हजुर, तपाईँको के भयो समस्या परियारजी?
हजुर सर, मेरो त समस्या त ठुलै समस्या परेको छ।
के ठुलो समस्या पर्यो भन्नुहोस् न।
मेरो त अब खाँदैन नि केही छैन, ग्यास पनि हिजोबाट ठ्याक्कै सिद्धिया छ।
कतिजना परिवार हुनुहुन्छ यहाँहरू?
हामी चारजना छौँ अनि यतापट्टि दाई एकजना हुनुहुन्छ, उहाँ झापाको दाई हो। अनि दाईको पनि एकजना बस्नुहुन्थ्यो, उहाँको खाना खाएर उहाँको ग्यासमा बनाएर खाइरहेको थियो। आजबाट त उहाँको पनि ग्यास सिद्धियो, त्यही भएर हामी त एकदम सङ्कटमा छौँ। एउटा सानो नानी छ, त्यसलाई दुध खुवाउने सामान भएन सर, त्यही भएर। हजुर
तपाईँहरू कहिलेदेखि अहिले आज के खानुभयो आज साँझ?
आज त बिहान त हामीले चिउरा दालमुट खाएको हो। अहिले चाहिँ दाइसँग अलिकति चामल रहेछ र जाउलो बनाउने भन्नुभएको थियो, त्यही पनि ग्यास सिद्धेर त्यत्तिकै रह्यो। हामी त त्यत्तिकै छौँ सर।
ए, केही खानु भएको छैन अहिले साँझमा?
अहिले अब जाउलो बनाउनु लगाएको आधी काँचै भयो, अब के गर्ने सर, केही छैन त हामीसँग त।
तपाईँको घरपट्टि हुनुहुन्छ होला अथवा त्यहाँ कोही हुनुहुन्छ होला। अब यतिखेर भइसकेको छ, हामीले यहाँबाट गर्न सक्ने भनेको अहिले के हुनसक्छ? अब 9:15 भइसकेको छ। हाम्रा सहकर्मी साथीहरू जो यतिखेर तपाईँहरू घर घरमा गइराख्नु भएको छ, उहाँहरू निकै थाक्नु भएको छ। अब आज रात तपाईँहरूलाई केही व्यवस्था हुन सक्दैन?
सर यहाँ त खै सबै बन्द छ, कोही हुनुहुन्न। पल्लोको
तपाईँको कहाँनिर भन्नुहोस् त भक्तपुरको?
भक्तपुर यो सल्लाघारी दुबाको के नगरकोट जाने बाटोमा हो सर। हाम्रो त अब घरबेटीले पनि खै केही गर्नु भएन, वरपर पनि केही थाहा भएन।
आज चाहिँ के छ, अब जे छ त्यही के जाउलो खाने विचार गर्नुभएको छ?
हजुर जाउलो बनाउनु लानु भएको थियो दाइले, अब यति नै छ बाँडेर खाउनु बहिनी भनेर त्यही पनि बनाउँदा बनाउँदै उहाँको पनि ग्यास सिद्धियो, त्यही भएर।
हुन्छ, यसो गरौँ न त सीताजी, अब आज धेरै रात छिप्पिसकेको कारणले आज तपाईँहरू जे छ त्यही खानुहोस्।
हजुर
भोलि बिहान तपाईँ कहाँ खाद्यान्न ल्याउने हामी प्रयास गर्छौँ। तपाईँको टेलिफोन नम्बर भन्नुहोस् त।
98 13
98 13
42 15
42 15
00।
00। ल भन्नुहोस् त, 98 13 42 15 00।
हजुर
ठिक छ होइन त? ल यसो गरौँ, आज जे छ अब त्यस्तै स्थितिमा बस्नुपर्ने भयो। भोलि बिहान तपाईँ कहाँ खाद्यान्न ल्याउने प्रयास गर्छौँ है त सीताजी।
हस् सर, हस् यति चाहिँ।
आज अब मिलिजुली बाँच्नु खानुहोस्, एकाअर्को नजिक भएको कोठाका साथीहरूलाई भन्नुहोस् आजको यो तपाईँले भन्नुभयो जाउलो पकाएर खान लागेका छौँ, त्यो खानुहोस्, भोलि समस्या समाधान गरौँला है त।
हस् सर।
हस्, धेरै धन्यवाद सीता परियारलाई। तपाईँहरू यतिखेरै सहयोग गर्न सक्नुहुन्छ भने नजिक रहनुभएका कोही व्यक्ति 98 13 42 15 00, 98 13 42 15 00मा टेलिफोन सम्पर्क गरेर कृपया सीता परिवारको अहिलेको अवस्था नाजुक छ, उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। हामी भोलि बिहानसम्म उहाँलाई खाद्यान्न पुर्याउने प्रयास गर्छौँ। दर्शकवृन्द।